नमस्ते। अमेरिकाको चुनाव सकिएको छ र चुनाव अभूतपूर्व रूपमा एउटा नयाँ विशेषताका साथ एउटा परिणामको रूपमा देखा परेको छ। अमेरिकन मतदाताहरूको एउटा प्रवृत्ति रुझान के देखियो भन्छ भने अमेरिकालाई पूर्ण रूपमा रूपान्तरण गर्नको निम्ति अथवा अहिलेको अमेरिका, अहिलेको कथित प्रजातान्त्रिक अमेरिका, अहिलेको नवोदारवादी अमेरिकाले अमेरिकनहरूलाई जसरी छेदविच्छेद बनायो, यसबाट मुक्तिको निम्ति एउटा समग्र समाधान खोजिरहेको देखिन्छ मतदाताहरूको रुझान हेर्दा। त्यही कारणले जस्तो एउटा अब्सोल्युट बहुमत भन्छ नि, राष्ट्रपतिमा पनि उनले जिते, हाउसमा पनि जिते, सिनेटमा पनि जिते र पपुलर लोकप्रिय मतमा पनि उनी धेरै अगाडि देखा परे र समग्र समाधान खोजिरहेको यहाँबाट देखिन्छ। अब यो समग्र समाधान कस्तो हुन्छ, त्यो चाहिँ उनीहरू कसरी अगाडि बढ्छन् त्यो कुरामा भर पर्छ। तर केही जो दृष्टिकोण बाहिर आएका छन्, एउटा त्यसलाई हेर्दा र दोस्रो विश्वको समग्र भूराजनीतिक जो परिस्थिति छ यसको सापेक्षतामा अथवा यसको यथार्थतामा उनले जो विचार ल्याएका छन् त्यो कति अगाडि बढ्न सम्भव हुन्छ। यो दुईटा कोणबाट अलिकति हामीले केही विश्लेषण गर्नुपर्ने अथवा चाहिँ एउटा चाहिँ आँखाबाट हेर्नुपर्ने आवश्यकता पैदा भएको छ। किन भन्छ भने नेपालमा पनि अमेरिकन चुनावको प्रत्यक्ष असर पर्छ भन्ने चाहिँ मलाई लाग्छ। हाम्रो निम्ति सकारात्मक वा नकारात्मक जे भए पनि त्यसको प्रत्यक्ष असर पर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले विशेष गरिकन यो ट्रम्पको विजयपछि चारवटा क्षेत्रहरूमा अमेरिकन असर चाहिँ तपाईँको देखिन्छ। चारवटा क्षेत्रहरूलाई आधार मानेर यसको चाहिँ तपाईँको विश्लेषण गर्दा उचित हुन्छ भन्ने मलाई लाग्छ। यिनीहरू कहाँ सफल हुन सक्छन्, कहाँ असफल हुन सक्छन्। एउटा चाहिँ कोण पश्चिमा वृत्तसँगै सम्बन्धित छ। दुईटा चाहिँ आयामहरू मैले पश्चिमा वृत्तसँगै सम्बन्धित देख्छु। एउटा हो पश्चिमी शक्तिहरूका बीचको शक्ति समीकरण, जस्तो नेटो छ, EU छ, अथवा उनीहरू ट्रान्स एटलान्टिक सम्बन्ध भन्छन्, पश्चिमी युरोप र अमेरिकाको सम्बन्ध। यसमा ल्याउने परिवर्तनले यो चुनावमा धेरै असर, चुनावले यसमा धेरै असर पार्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो अमेरिकनहरू एउटा त चाहिँ समग्र अहिले ट्रेन्ड, युरोपको ट्रेन्ड अथवा तपाईँको रुझान टेन्डेन्सी र अमेरिकनहरूको चुनावको टेन्डेन्सी हेर्ने हो भने माने जुन मूल्य मान्यताका आधारमा अथवा जुन नवोदारवादी मूल्य मान्यताका आधारमा यिनको सम्बन्ध जोडिएको थियो, त्यो सम्बन्ध अब यसरी जान सम्भव देखिन्न। किन भन्छ भने ट्रम्पहरूको कित्ता बिल्कुलै नवोदारवादी मूल्य मान्यताको विरुद्धमा चाहिँ मुखर रूपमा अगाडि आइरहेको छ। उनका वरिपरि ठुलो त्यस्तो खालको ग्रिप जम्मा भएको देखिन्छ। जस्तो एलन मस्कदेखि उनका पछाडिका थिङ्क ट्याङ्कहरू केही छन् जसको बारेमा मैले अलग भिडियो बनाएको छु। र त्यति मात्रै होइन, जोन एफ केनेडीका भतिजा जो मारिए राष्ट्रपति, उनका भतिजाको त्यहाँ संलग्नता, ट्रम्पसँग संलग्नताले अमेरिकाको घरेलु नीति, घरेलु दृष्टिकोणमा ठुलो उथलपथल आउने देखिन्छ। उनले अमेरिका फर्स्ट भनेका छन्, मेक अमेरिका ग्रेट अगेन भनेका छन् र त्यस्तै खालका मुद्दाहरू उठाएका छन्। त्यसकारणले उनको ध्यान त्यहाँ हुन्छ एउटा कुरा। दोस्रो कुरा, जस्तो अमेरिकाले अहिलेसम्म जुन ठेकेदारी गर्यो त्यो ठेकेदारीबाट बाहिर निस्किनुपर्छ भनी ट्रम्पहरूको देखिन्छ। जस्तो संसारभरि सेना राखेको छ, खर्च गरेको छ, होइन, युक्रेन द्वन्द्व भन्छ त्यहाँ हात हाल्छ, ताइवान भन्छ, मध्यपूर्व भन्छ, उहाँ भन्छ, भेनेजुएला भन्छ आदि इत्यादि। अथवा पूर्वी युरोपमा देखा परिरहेको छ जस्तो तपाईँको जर्जिया भयो, हङ्गेरी भयो, सर्बिया भयो आदि इत्यादि। यिनी मुद्दाहरूलाई लिएर युरोप र अमेरिकाका बीचमा ठुलो टकराव र अन्तर्विरोध पैदा हुने लगभग प्रष्ट छ। युक्रेन द्वन्द्वलाई लिएर पनि उनीहरू अब दुई दिशामा लाग्छन् भन्ने चाहिँ तपाईँको देखिन्छ। एउटा युक्रेनबाट हात झिक्ने र अर्को युक्रेनलाई सघाउने एउटा। त्यसकारणले एउटा आयाम पश्चिमाहरूको जो भित्रको जो शक्ति सन्तुलन हो, यो चाहिँ खलबलिन्छ अब ट्रम्पको शासनकाल सुरु भयो भने। दोस्रो, पश्चिमा वृत्तभित्रै जो मूल्यको ध्रुवीकरण भइरहेछ त्यो मूल्यको ध्रुवीकरणले एउटा ठुलो चाहिँ तपाईँको खाडल पैदा हुँदैछ। जसले आफूलाई परम्परावादी भन्छन्, राष्ट्रवादी भन्छन्, मूल्यवादी भन्छन् अथवा चाहिँ आफ्नो पनका पक्षधर भन्छन्, उनीहरूको उभार अनौठो छ विश्वमा। युरोप र चाहिँ तपाईँको विषय अमेरिकामा उनको उभार एकदम अनौठो छ। जस्तो युरोपमा त्यो प्रश्न आइसकेको छ, युरोपियन युनियनभित्र संसदभित्र परम्परावादीहरू जसले आफूलाई राष्ट्रवादी भन्छन् र विरोधीहरूले दक्षिणपन्थी भन्छन्, उनको पहिलो पटक जबरजस्त झन्डै झन्डै चाहिँ एक तिहाई उपस्थिति युरोपियन संसदमा भएको छ। ठुलो शक्ति बनेर उनीहरू आए र जर्मनीको सरकारै ढल्यो। अहिले केही यस्तै मुद्दाहरूमा जर्मनको सरकार ढल्यो। फ्रान्समा चाहिँ म्याक्रोन लामो समयसम्म अस्थिरताको बाटोमा गए, संसद चाहिँ तपाईँको बहुमत कसैको पनि भएन र यो ध्रुवीकरण हेर्दाखेरि फ्रान्समा निकट भविष्यमा कसैको बहुमत आउने सम्भावना पनि देखिँदैन र बरु दक्षिणपन्थी भनिनेहरूको जनमत बढ्दै गएको देखिन्छ। त्यसकारणले मूल्यमा यो ध्रुवीकरण जो भइरहेछ अमेरिकामा पनि त्यही हो। अहिले अमेरिकन चुनावमा पनि जस्तो चाहिँ परिवार नियोजनको मुद्दामा, एकल परिवारको मुद्दामा, अब अथवा संयुक्त परिवारको मुद्दामा, आप्रवासनको मुद्दामा, हैन, यति मुद्दाहरू चाहिँ तपाईँको आधारमा चुनाव लडिए जुन चाहिँ अहिलेको युरोपियनहरूसँग मिल्दैन, जो सत्तामा छन् अहिले उनीहरूसँग केही पनि मिल्दैन। यिनीहरूले आफूलाई नवोदारवादी भन्ने, उनले आफूलाई चाहिँ तपाईँको परम्परावादी भन्ने, मूल्यवादी भन्ने। अब मूल्यको कोणबाट पनि अब पश्चिमी जगतमा एउटा ठुलो विभाजन आउने लगभग निश्चित भएको छ र लडाइँ नै यसैमा आधारित भयो, चुनावी लडाइँ नै यसैमा आधारित भएको हुनाले अब यो अगाडि बढ्छ भन्ने कुरामा मलाई चाहिँ केही शङ्का लाग्दैन। अब बाँकी अर्को दुईटा पाटो छन् जसमा अमेरिकाको भूमिका ट्रम्प आएर पनि खासै फरक पार्ला मलाई त्यस्तो लाग्दैन, हैन। किन भन्छ भने त्यो अमेरिकाको वा उनको आन्तरिक मामिला मात्रै रहेन अथवा पश्चिमा जगतको मामिला मात्रै नरहेका अरू दुईटा विश्वका मुद्दाहरू छन् जसमा ट्रम्पको भूमिकाले खासै फरक पार्दैन भन्ने चाहिँ मलाई लाग्छ। एउटा मुद्दा के हो भन्छ भने एउटा शक्ति सन्तुलनको निम्ति भइरहेको प्रतिस्पर्धा अथवा विश्वमा एउटा आफ्नो प्रभाव र वर्चस्व हुन्छ नि, हैन, शक्ति सन्तुलनको कोणबाट, त्यो मूल्यको कोणबाट मैले भने होइन, शक्ति सन्तुलनको कोणबाट जस्तो अमेरिकाले अमेरिका फर्स्ट भएकै देख्न चाहन्छ, अर्कोतिर अहिले पश्चिमा जगतको विरुद्धमा एउटा अर्को लडाइँ सुरु भएको छ जसले संसारलाई बहुध्रुवीय दिशामा धकेलिसकेको छ र दुनियाँ बहुध्रुवीय भइसकेको छ। अब यो बहुध्रुवीय भइसकेको दुनियाँ अब ट्रम्पको चाहिँ मातहतमा आउन मैले सम्भव देख्दिनँ। यो चाहिँ तपाईँको सिद्धो अमेरिकन नेतृत्वको जो चाहिँ तपाईँको ध्रुव थियो त्यो ध्रुवको विखण्डन भइसकेको छ, दुनियाँ धेरै ध्रुवहरूमा विभाजित भइसकेको छ र मान्छेहरू एक खालको दासत्व, एक खालको नियन्त्रणबाट मुक्त भएको महसुस गरिरहेका छन् र उनीहरू फेरि अमेरिकन प्रभुत्वभित्र आउँछन् भन्ने सम्भावना मैले देख्दिनँ। यदि त्यो दिशातिर ट्रम्प अगाडि बढ्न खोजे भने उनले चाहिँ असफलतै हात चाहिँ पार्नुपर्छ, उनी त्यहाँ सफल हुन्छन् मलाई चाहिँ त्यस्तो लाग्दैन। अब यसको दोस्रो चाहिँ पाटो आयाम के हो भन्छ भने अर्को यो विश्वसँग जोडिएको अहिलेको लडाइँ दुईटा युगको बिचको लडाइँ हो। मैले भने नि एकातिर पश्चिमा जगत छ, अर्कोतिर गैर पश्चिमा जगत छ। यहाँ लडाइँ दुई खालले छ अहिले विशेष गरेर मूल्यमा आधारित पनि दुई खालको लडाइँ छ। एउटा पश्चिमा वृत्तभित्र परम्परावादी र नवोदारवादी छन्, अर्कोतिर समग्र विश्व हेर्दाखेरि पश्चिमा मूल्य र गैर पश्चिमा मूल्यको कुरा छ। र अहिले जो बहुध्रुवीय विश्व अगाडि बढ्यो अथवा विशेष गरी युक्रेन द्वन्द्वपछि जो चाहिँ दुनियाँ चाहिँ मल्टिपोलर भएर गयो र सबैले आफ्नोपन, आफ्ना मूल्य, आफ्ना विचारका कुरा गर्न थाले र एउटा ठुलो जागरण विश्वमा देखा पर्यो। यो चाहिँ तपाईँको पश्चिमा मूल्यभित्र पनि जो नवोदारवादीको त विरुद्धमा त गयो गयो हो, यो अमेरिकनहरूको जो ट्रम्प नेतृत्वको मूल्य हो त्यो नेतृत्वको मूल्य मात्र त आउँछ, अब त्यो सम्भावना छैन। त्यसकारणले अहिले रुस र चीनको नेतृत्वमा अथवा उनको भूमिकामा जो पश्चिमा मूल्य विरोधी एउटा लडाइँ सुरु भयो यो लडाइँभित्र ट्रम्पको नेतृत्वले कुनै प्रभाव पार्ला, असर पार्ला, त्यो सम्भावना मैले देख्दिनँ। किन सबै चिज जस्तो ट्रम्पहरू नवोदारवादको विरुद्ध आफ्नोपनको कुरा गरेर गए, त्यस्तै बाँकी दुनियाँ अमेरिकन पनका विरुद्ध आफ्नोपनको कुरा गरेर अगाडि बढिरहेको छ। यो चाहिँ अमेरिकाको मातहतमा अब आउँदैन, न बाइडेन, न चाहिँ ट्रम्प, न भोलि अर्को कुनै अमेरिकन। अब यो चारवटा पाटालाई हामीले अलिकति गहिरिएर बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब दोस्रो चिज चाहिँ तपाईँको ट्रम्पको रणनीति के हुन सक्छ त? अब जस्तो रणनीति केही त बनाउलान् उनले, होइन, विश्वको रणनीति पनि बनाउलान्, अमेरिकाको रणनीति पनि बनाउलान्। अब विश्वको कुरा गर्दा मैले अमेरिकनहरूको आन्तरिक चिजमा अहिले म गएन यो मुद्दामा, यो शीर्षकमा। जस्तो उनको एउटा रणनीति प्रष्ट रूपमा धेरै पहिलेदेखि बुझिएको कुरा हो, रुससँग नजिकिन चाहन्छन्। त्यो यसकारण कि पहिलो कुरो त ट्रम्प र पुटिनको बिचमा पहिलेदेखि नै सम्बन्ध राम्रो छ भनिन्छ, दुवैले भनेका पनि छन्। र 2016 को चुनावमा रुसी हस्तक्षेपले ट्रम्पलाई जिताएको आरोप पनि त्यहाँ अमेरिकामा लगाउनेहरू पनि छन्। र दोस्रो कारण के हो भन्छ भने ट्रम्पको रणनीति बाइडेनले रुस र चीनलाई एक ठाउँमा आउने वातावरण जो बनायो अमेरिकाको निम्ति सबभन्दा ठुलो नोक्सानी यही हो भन्ने छ। त्यसकारणले उनको रणनीति अर्को के छ भन्छ भने रुसलाई चीनबाट अलिकति टाढा गराउने र चीनलाई घेर्ने उनको रणनीति छ। अब यो रणनीतिमा उनी सफल हुने सम्भावना मैले देख्दिनँ। होला केही चाहिँ तपाईँको दाउपेसहरू, केही कुटनीतिहरू अगाडि जाल आफ्नो आफ्नो अनुकूलतामा, जस्तो रसियनहरूले आफ्नो अनुकूलतामा अलिकति ट्रम्पप्रति केही उदारता देखाउलान् कुनै मुद्दाहरूमा, अथवा अमेरिकनहरूले यो सबैतिर चाहिँ फस्दै गएको हुनाले किन उनलाई अमेरिका बनाउने उनको मुख्य मुद्दा छ, आन्तरिक रूपमा समस्या देखाइरहेछन्। अब यतातिर अलिकति ध्यान केन्द्रित गर्नुपर्ने भएको हुनाले रुससँग सम्बन्धलाई अलिकति सामान्यकरण गर्ने केही अन्तर्राष्ट्रिय घटनाहरूमा यो हुनसक्छ। तर समग्र विश्वको जो प्रवृत्ति छ, लडाइँको जो प्रवृत्ति, यो प्रवृत्तिको कोणबाट रुस र चीनलाई दुई कित्तामा उभाउन अब सम्भव छैन। जस्तो हेनरी किसिन्जरको जो विदेश नीति हो, त्यो विदेश नीति अब चाहिँ अमेरिकाले लागू गर्न मैले सम्भव देख्दिनँ। त्यसकारणले ट्रम्पको नीति रुससँग नजिकिने, चीन र रुसका बिचमा दूरी ल्याउने र चीनलाई घेर्ने। उनले प्रश्न भनेका छन् हाम्रो सबभन्दा ठुलो खतरा चीनै हो र हो, त्यो सत्य पनि हो। किन चीन के कारणबाट भन्छ भने आर्थिक रूपमा पनि खतरा चीनै भयो, बढ्दो सैन्य शक्तिका रूपमा पनि बढ्दो खतरा चीनै भयो। अब विश्वभरिको उसको प्रभाव सम्बन्ध भनौँ, BRI अथवा उसको लगानी विभिन्न कोणबाट पनि अमेरिकाको निम्ति समस्या चीनै भयो। र अर्को सभ्यता र सांस्कृतिक मूल्यहरूको कोणबाट पनि रसियनहरूभन्दा ठुलो शत्रु चीन नै भयो। त्यसकारणले चीन उदयमान पनि हो। उनले लामो कोणबाट हेरेका छन्, जस्तो चीन अगाडि कहाँसम्म जान सक्ला, कस्तो शक्ति बन्न सक्ला, यिनले सबै कोणबाट अध्ययन गरेका छन्, स्रोत साधन पूर्वाधार सबै हेरेका छन्, जुन कतिपय चिज रसियनहरूसँग छैन। जस्तो अर्थतन्त्र चीनको जस्तो बन्ने सम्भावना छैन, होइन, जस्तो सभ्यता र संस्कृतिका कोणबाट चीनसँग जस्तो दूरी उनको होइन, होइन, रुस पनि क्रिस्चियन समाजै हो, अर्थोडक्सै भए पनि क्रिस्चियन समाजै हो, आदि इत्यादि केही चिजहरू छन्। त्यो मात्र होइन, ऊ एउटा युरोपियन देश पनि हो, होइन, एउटा महत्त्वपूर्ण भूभाग चाहिँ राजधानी समेत युरोपमा भएको देश पनि हो। यो विभिन्न कारणले रुससँग केही सन्तुलन मिलाउन सकिएला, तर चीनसँग सकिँदैन भन्ने ट्रम्पहरूको धारणा छ। त्यसकारणले चीन घेर्ने रणनीतिमा जान्छन् र इन्डियालाई हात लिने कोसिस उनको हुन्छ, उनले भनेका पनि छन्, होइन। उनले चुनावको बेला पनि भने, अब चाहिँ केही हिन्दू चाडपर्व पूजापाठमा पनि यिनी संलग्न भए र इन्डियनहरूको ठुलो मत पनि पाएका छन्, जो इन्डियन अमेरिकनहरू हुन् उनको ठुलो मत पनि पाएका छन्। र त्यसमा पनि के भन्छ भने चीनलाई घेर्ने हो भने त इन्डिया बाहेक अर्को उपाय पनि छैन त्यहाँ। अमेरिकन न बाइडेनको निम्ति उपाय छ न ट्रम्पको निम्ति पनि उपाय छ। किन इन्डियालाई प्रयोग गरेर चीनका विरुद्धमा जे खेल खेल्न सकिन्छ अरू कुनै पनि देशबाट सम्भव छैन, जसको एउटा कोसिस उनले गरिसकेका छन्। जस्तो फिलिपिन्स भयो, ताइवान भयो, जापान भयो, दक्षिण कोरिया भयो, उनले कोसिस नगरेको होइन, तर भूगोल, अर्थतन्त्र, सेनाको आकार अथवा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको हात हतियार सबै कोणबाट इन्डियाको जो प्रभावकारिता हुन्छ चीनका विरुद्धमा अरू देशको सम्भव छैन। यो कोणबाट उनले इन्डियालाई हात लिएर नजिकिने कोसिस गर्छन्। अब उनले कोसिस गर्छन्, त्यो नीति छ, उनले बाहिर भनिसकेका छन्। तर त्यो चाहिँ हिजो 2016 मा उनी सत्तामा आउँदा जुन चाहिँ इन्डिया थियो, इन्डिया अब त्यो ठाउँमा छैन। अब चाहेर पनि त्यो ठाउँमा भूमिका खेल्न सक्ने अवस्था छैन, किन विश्वको भूराजनीति धेरै फाटिसकेको छ र जोखिम धेरै बढेका छन्। अब जस्तो सिनो रसियन कित्ताका विरुद्धमा खडा हुन अब सजिलो छैन इन्डियनहरूलाई, हैन? किन एउटा त दुई देशसँग उसको सम्बन्ध निर्भरता, चाहे व्यापारिक होस् चाहे सामरिक सम्बन्ध होस् एउटा। दोस्रो चाहिँ दुई देश एक हुँदा इन्डियामाथि आइलाग्ने खतरा, हैन, यो इन्डियनहरूले बेहोर्न सक्ने सम्भावना देख्दैन। त्यसकारणले इन्डियालाई प्रयोग गर्ने उनको रणनीति छ, उनको त्यो रणनीति बनाएका छन्, तर त्यो सम्भव हुने मैले चाहिँ तपाईँको देख्दिनँ। र चौथो चाहिँ ट्रम्पले मध्यपूर्वलाई लिएर हामीले जो आकलन गरेका छौँ उनको नीति त्योभन्दा केही फरक हुन सक्ने मैले देख्छु। हामीले आकलन के हो भन्छ भने उनी उग्र यहुदी विरोधी, यहुदी समर्थक, उग्र चाहिँ तपाईँको फिलिस्तिन मुस्लिम विरोधी। उनकै पालामा तेल अबिबबाट चाहिँ जेरुसलम राजधानी सार्न लगाइयो र उनले नै पहिलोपटक त्यसलाई मान्यता दिए। जो जमिन विवादास्पद छ त्यहाँ लगेर राजधानी इजरायलको घोषणा गराउने भनेको त्यो अरब जगतलाई, फिलिस्तिनहरूलाई, मुस्लिमहरूलाई चिराउने कुरा थियो। उनकै पालामा त्यहाँ अरब के अरे मुस्लिम जगतलाई अलग थलग पार्न र इजरायललाई तपाईँको बलियो बनाउन एब्राहम एकर्ड सुरु भयो र मुख्य अरबी देशहरूलाई इजरायलसँग मिलाएर त्यहाँ इस्लामलाई समाप्त पार्ने एउटा योजनामा उनी धेरै हदसम्म सफल पनि भएका थिए। एब्राहम एकर्ड मार्फत 3-4 वटा देशसँग उनले इजरायलको सम्झौता पनि गराए आदि इत्यादि यस्ता धेरै चिजहरू थिए। तर अहिले परिस्थिति फर्किएको छ। मैले मध्यपूर्वमा जस्तो उनको एउटा रणनीति युक्रेनबाट हात झिक्ने, जस्तो अमेरिका जो जालमा फस्यो नि, एउटा चक्रव्यूहमा फस्यो, मध्यपूर्वमा यहुदीहरूको सुरक्षा गर्दै अथवा इजरायललाई बचाउँदै इजरायलको जो अस्तित्व छ, जो वर्चस्व छ, जो प्रभाव छ थियो, त्यसलाई कायम राख्दै युद्धलाई भड्कन नदिने। किन ट्रम्प फस्न चाहन्नन्? के कारणले भन्छ भने पहिलो कुरा अमेरिका आफै फस्यो। अब यो दलदलबाट ननिस्किनु हो भने हामी अमेरिका बनाउन सक्दैनौँ भन्ने उनको छ। उनी धेरै युद्धमा फस्न चाहन्नन् र मलाई लाग्छ सायद उनी आफ्नो कार्यकालमा काहीँ युद्ध भड्काउन चाहन्नन्। नचाहने हो भने मध्यपूर्वलाई पनि एउटा ठाउँमा त पुर्याउनु पर्यो। त्यो ठाउँ भनेको के भन्छ भने इजरायललाई युद्ध विराम गराउने, आफू नफस्ने कोणबाट। दोस्रो उनलाई मध्यपूर्व चर्काउन अब गाह्रो किन छ भन्छ भने अहिले उनलाई जो मत दिनेहरूको सङ्ख्या छ त्यो ठुलो सङ्ख्या अरबी अमेरिकनहरूको छ र त्यसको पहल मुस्लिमहरूले नै गरेका छन्। उनकै ज्वाइँ छन्, लेबनानी ज्वाइँ हुन् भन्ने मिडियामा आइरहेको छ, लेबनानबाट अमेरिका गएका। उनको पहलमा ट्रम्पको पक्षमा अरबीहरूको लगभग ठुलो मत चाहिँ तपाईँको ल्याउन सफल भएका छन् र त्यसको निम्ति ट्रम्पले उनीहरूलाई आश्वासन दिएका छन्, म अरब जगत र अरब इस्लामको विरुद्धमा मैले काम गर्दैन भन्ने उनले वचन दिएका छन्। त्यो वचनको आधारमा उनलाई मत दिएको, ठुलो मत गएको भन्ने कुरा आइरहेको छ। यो दोस्रो कारण। तेस्रो कारण, मध्यपूर्वलाई अलिकति सामान्यीकरण गर्न उनी किन चाहन्छन् भन्छ भने फिलिस्तिन मुद्दा अथवा गाजाको लडाइँ अब केवल मध्यपूर्वको, अझ त्योभन्दा सङ्कुचित भाषामा हेर्नु भने फिलिस्तिन र इजरायलको, अलिकति त्योभन्दा बृहत ढङ्गले हेर्नु भने मध्यपूर्वको, हैन, त्योभन्दा बृहत ढङ्गले हेर्ने हो भने अहिले त मुद्दा के हो भन्छ भने वैश्विक ध्रुवीकरणको एउटा कडी बनेर गइसक्यो त्यो। अब संसारमा जति पनि यस्ता घटना हुन्छन्, कोही घटनाहरू अब स्वतन्त्र हुँदैनन्, स्थानीय हुँदैनन्, तिनी विश्वको भूराजनीतिक ध्रुवीकरणसँग अटोमेटिकली अब जोडिन्छन्। गाजा पनि जोडिसकेको छ, फिलिस्तिन पनि जोडिसकेको छ। यो अवस्थामा गाजालाई भट्काउन खोज्ने हो भने अमेरिकनले बनाएको रणनीति चीन घेर्ने, रुसलाई निकट ल्याउने, अथवा चाहिँ अहिले जो विश्वको एउटा उभार छ नि अमेरिका विरुद्ध अथवा पश्चिमा व्यवस्था, पश्चिमा मूल्य मान्यताका विरुद्ध जुन उभार छ, यो सबै त्यहाँ जोडिएको छ गाजामा। यो सबै चुनौती उनले सामना गर्छ भने त्यो रुससँगको सपना पनि तुहिन्छ, जुन सोचेका छन्, चीनलाई घेर्ने सपना पनि तुहिन्छ। बाँकी विश्व जो अमेरिकाका विरुद्ध एउटा जागरणको कोणबाट अमेरिकाका विरुद्ध जो बाँकी विश्व एउटा लयमा अगाडि बढ्यो हैन, त्यो झन् विस्फोटक हुन्छ। अब त्यसपछि अर्को उनको समस्या के छ भन्छ भने उनीहरू लगानी गर्न सक्ने अवस्थामा छैनन्। जस्तो युक्रेन र गाजाको युद्ध टुङ्गिने युद्ध होइनन्, यिनी निकट भविष्यमा टुङ्गिने युद्ध होइनन्। अब अमेरिकनहरू पैसा खन्याइराख्न सक्ने हालतमा छैनन्। ट्रम्पको मुख्य मुद्दा यो हो चुनावको। अमेरिकाले लगानी गर्न सक्दैन, युद्धका नाममा वा चाहिँ ठेकेदारीका नाममा बाहिरका शक्तिहरूलाई प्रोत्साहन दिन चाहिँ पैसा फाल्न अब सक्दैन। त्यही भएर उनले जेलेन्स्कीको निन्दा गरे। जेलेन्स्की संसारको सबभन्दा ठुलो सेल्सम्यान हो, यसरी पैसा असुलिरहेछ अमेरिकाबाट, उनले बारम्बार भनिरहेका छन्। त्यसकारणले मध्यपूर्वलाई अलिकति सन्तुलित बनाउने उनको नीति हुन्छ। समग्र नचाहँदा नचाहँदा होला, ट्रम्पको एउटा इच्छा एउटा होला, तर त्यो उनको इच्छाले काम गर्ने परिस्थिति मैले चाहिँ मध्यपूर्वमा देख्दैन। त्यो कारणले इजरायललाई जोगाएर कसरी सन्तुलनमा ल्याउने भन्ने नै उनको नीति हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र अलिकति उनको एउटा रणनीति चाहिँ एउटा सङ्केत उनले दिएका छन्, सकेसम्म अमेरिकाको वर्चस्व समाप्त नहोस्। किन अमेरिकालाई फेरि ग्रेट बनाउने, महान बनाउने भने पनि उनी अमेरिकालाई सबभन्दा शक्तिशाली बनाउने कुरा त गरिरहेका छन् हैन। त्यो त केही मूल्यहरूमा अथवा चाहिँ केही चाहिँ दृष्टिकोणहरूमा डेमोक्रेसीको लडाइँको कारणले उनको एउटा दिशा अर्कै दिशातिर गयो, तर अमेरिकाको वर्चस्व राख्नुपर्छ भन्ने कुरामा त उनको अर्को कुरा त होइन फेरि हैन। त्यसकारणले अमेरिकाको वर्चस्वको निम्ति उनले कमजोर देशहरू बाँकी दुनियाँलाई धम्काउने रणनीति लिने मैले देख्छु। त्यो कहाँ देखिन्छ भन्छ भने जस्तो अमेरिका बचाउन, उनले अमेरिका बचाउने भनिरहेछन् नि, अमेरिका बचाउने एउटा उनका आन्तरिक मुद्दा छन् हैन, जस्तो चाहिँ तपाईँको उदारवादको विरुद्धका कुराहरू छन्, अमेरिकीपनका अमेरिकन परम्परा र मूल्यहरूका कुरा छन् हैन, समाजमा परिवारमा अथवा चाहिँ सबै कोणबाट उनको एउटा यो पाटो भयो अमेरिकालाई बनाउने। त अमेरिकालाई बनाउने र अमेरिकाको वर्चस्व कायम र अर्को पाटो के हुन्छ भने विश्वमा वर्चस्व। त्यसको निम्ति उनले एउटा सङ्केत के दिएका छन् भन्छ भने जुन देशले आफ्नो व्यापारिक कारोबारमा डलरको प्रयोग गर्दैन त्यसमाथि मैले प्रतिबन्ध लगाउँछु, उनले चुनावको बेला भनेका छन्। र अब केही देशहरूलाई उनले धम्काउन सक्छन् अब, किन यसले अमेरिकालाई सिद्ध्याउँछ। डलरको प्रयोग बन्द भयो भने अमेरिका चाहिँ अटोमेटिकली सिद्धिन्छ, त्यो उनले पनि बुझेका छन्। त्यसकारणले डिडलराइजेसनको जो चाहिँ समस्या बढ्दै गएको छ यसलाई रोक्नको निम्ति ट्रम्पले जबरजस्त रूपमा केही कदम चाल्छन् भन्ने चाहिँ मलाई लाग्छ, त्यो अमेरिकाको बचाउको निम्ति त्यो कोणबाट। त्यसकारणले बाँकी विश्वसँग यो यस्ता केही मुद्दामा जस्तो चीनका मुद्दामा अथवा चाहिँ तपाईँको डलरको मुद्दामा अथवा चाहिँ केही क्षेत्रीय उनका इन्ट्रेस्टहरू हुन्छन् जस्तो भेनेजुएलासँगको सम्बन्ध, यस्ता केही मुद्दाहरूमा बाँकी दुनियाँसँग चाहिँ ट्रम्प नेतृत्वको अन्तर्विरोध, अमेरिकासँगको अन्तर्विरोध अझै बढी उग्र भएर जाने तपाईँको सम्भावना चाहिँ मैले देख्छु। अब समस्या धेरै छन्, जस्तो उनका इच्छा र आकाङ्क्षा पनि धेरै छन्, एउटा होइन, सबै कोणबाट अमेरिका बनोस् भनी उनी चाहन्छन्, तर त्यो सम्भव छैन। मैले भने नि, विश्वको भूराजनीति, अहिले बदलिएको शक्ति सन्तुलन, सबै कारणले शक्ति सन्तुलन र मूल्यमा जो ध्रुवीकरण भयो, अब दुनियाँ बहुध्रुवीय नै भइसक्यो। अहिले ट्रम्पले जे सोचेका छन् अमेरिकालाई फर्स्ट बनाउनुको निम्ति त्यो सबै अगाडि बढाउन सम्भव छैन। अब सम्भव छैन भनेको उनलाई थाहा छ। त्यसपछि गर्ने के त? गर्ने के भन्दाखेरि उनको प्राथमिकता छनौटमा उनीहरू जान्छन्, के काम चाहिँ अहिले नै थाल्ने र के कुरा चाहिँ बिस्तारै गर्दै जाने अथवा त्यसको चाहिँ पूर्वाधार बनाउँदै जाने भन्ने कुरा उनको हुन सक्छ। जस्तो उनको छनौट मलाई लाग्छ पहिलो उनको छनौट आन्तरिक ध्रुवीकरण नै हो, किनभने ट्रम्प अहिले पनि जोखिममा छन्। दुईपटक हत्या प्रयास भयो र त्यो हत्या भोलि हुँदैन भन्ने छैन, किन अमेरिकामा जीवित राष्ट्रपतिहरू 4 जना मारिसकेका छन्।
हैन, ट्रम्प पनि मारिन सक्छन्। राष्ट्रपति नै मारिसकेका छन् भने ट्रम्प मारिन सक्दैनन् भन्ने कुरा केही पनि छैन। किन अमेरिकन प्रजातन्त्र उदारवाद विश्वकै जो मोडेलको प्रजातन्त्र हो त्यो भनेको त्यो देखिने व्यक्तिले चलाउने तन्त्र होइन, त्यो भूमिगत गिरोहले चलाउँछ। त्यो पहिलेदेखि प्रजातन्त्र भनेकै भूमिगत गिरोह चलाउने शासन हो जो नेपालमा हामीले देखिरहेछौँ। यिनले चलाउने होइन, यिनको सरकार बनाइदिने, समीकरण बिगार्ने, भत्काउने, पर्दाभित्र अर्कै शक्ति हुन्छ, त्यो अन्तर्राष्ट्रिय शक्ति हुन्छ, त्यो राष्ट्रिय शक्ति हुन्छ। त्यसकारणले पहिलो त ट्रम्पको जोड कहाँ जान्छ जस्तो मलाई लाग्छ भने आफ्नो सुरक्षाको ग्यारेन्टी गर्नु पहिलो। त्यो सुरक्षाको ग्यारेन्टी भयो भने मात्रै उनी मिसनमा जान सक्छन्। त्यो मिसनमा उनको पहिलो प्राथमिकता अमेरिकाभित्रको ध्रुवीकरण नै हो। किन जनमत उनले जुन ढङ्गले काम गर्न खोजिरहेछन् त्यसको पक्षमा जनमत बनाउने होइन। त्यसको निम्ति के हो, एउटा मूल्यको लडाइँ, मैले भने दृष्टिकोण र विचारको लडाइँ एउटा पाटो। जस्तो आर्थिक दुरावस्था अमेरिकनहरूको जनमतलाई साथमा लिने हो भने जो ठुलो सङ्ख्यामा मध्ये तिनीहरू आर्थिक सङ्कटबाट गुज्रिरहेका मान्छेहरू छन्, जुन सुधार बाइडेन प्रशासन डेमोक्रेटबाट हुन्न भन्ने उनीहरूलाई लाग्यो। उनले आफ्नो दैनिक जीवनमा जो कष्ट आयो त्यसबाट छुटकारा चाहिरहेका छन्। त्यसकारणले आर्थिक सुधार नगरी नहुने भएको छ ट्रम्पलाई। जस्तो त्यही भएर उनले बाहिरतिर जो बाइडेनले पैसा लगानी गरे त्यो रोक्न चाहिरहेका छन्। जस्तो युक्रेन द्वन्द्व, मध्यपूर्वमा पनि उनले त्यो रणनीति अपनाउँछन्, पैसा अमेरिकाको धेरै खर्च नहोस् र बाहिर पनि युद्ध भट्कान्नन् पैसा जोगाउनुको निम्ति। त्यसकारणले उनको दोस्रो प्राथमिकता आर्थिक सङ्कट अलिकति चाहिँ तपाईँको समाधान गर्ने। तेस्रो उनले उठाउँदै आएको आन्तरिक मुख्य मुद्दा भनेको आप्रवासन हो र मलाई लाग्छ अमेरिकन चुनावको मुख्य मुद्दा नै यही हो। बाहिरबाट गएका मान्छेहरूले अमेरिका सकि नै सके भन्ने उनी छ र उनी सत्तामा गए भने 1 करोड आप्रवासीहरू त्यहाँबाट निकालिने सम्भावना छ भन्ने कुरा मिडियामा आइरहेछ। त्यस कारणले उनको ध्यान यहाँ जान्छ सुरुको चरणमा प्राथमिकतामा एउटा आन्तरिक ध्रुवीकरण, आफूलाई बलियो बनाउने, दोस्रो चाहिँ आर्थिक अवस्था सुधार गर्ने, तेस्रो चाहिँ आप्रवासन रोक्ने र चौथो चाहिँ उनले बारम्बार भन्दै आएको भौतिक पूर्वाधार अमेरिकाको चौपट छ। बाटो घाटो पुल पुलिसा छन् नि, त्यहाँ यति पैसा चाहिँ तपाईँको चाहिएको छ नि, अब त्यसको चाहिँ जीर्णोद्धार गर्ने हो भने अरबौँ पैसा चाहिन्छ, नगरी नहुने स्थिति छ, नत्र अमेरिकाको पूर्वाधार डामाडोल हुने खतरा छ। यिनी केही मुद्दा हुन्। र अब बाहिर हेर्दाखेरि उनले अहिले प्राथमिकतामा राख्ने चीन हो। अहिले प्राथमिकतामा राख्ने तपाईँको चीन होइन, निशाना बनाउने हिसाबले प्राथमिकता राख्ने चीन र त्योभन्दा बाहिरको विश्वको भूराजनीतिमा मैले भने युक्रेनबाट हात झिक्ने, मध्यपूर्वको लडाइँलाई आफ्नो पक्षमा सन्तुलित बनाउने र त्यसपछि बाँकी कुराहरू बिस्तारै गर्दै जाने हिसाबमा यिनीहरू अब जान्छन् भन्ने चाहिँ मैले देख्छु। अब नेपालको असरको हामीले कुरा गरौँ अलिकति। अब नेपालको मैले के देख्छु भन्छ भने अहिलेसम्म स्थिति यसको तस्बिर मैले प्रश्न देख्दिनँ। अमेरिकनको भूमिका जस्तो भूमिका भने भूमिका त हुने नै भयो होइन, संसारैभरि हुन्छ, ट्रम्प आएपछि त्यो सबै छोड्छन् भन्न खोज्या त होइन। तर जस्तो नेपालको सन्दर्भमा भूमिकाको कुरा गर्दाखेरि हामीले मूर्त रूपमा कुरा गर्दाखेरि एमसिसीको हो, किन उनले चीनलाई लक्षित गरिकन ल्याएको परियोजना एमसिसी हो, के हुन्छ भन्ने हो मुख्य रूपमा। अरू चाहिँ तपाईँको गर्ने गतिविधि जो गरिरहेछन् तिन त उनीहरू सधैँ गर्छन् होइन, जस्तो चीनलाई कमजोर बनाउन, चीनलाई कमजोर के अरे चाहिँ तपाईँको घेर्न अथवा चाहिँ नेपालभित्र आफ्नो नियन्त्रण कायम गरेर र नेपालभित्र नियन्त्रण कायम गरेर इन्डिया पनि कज्याउने, चीन पनि सिद्ध्याउने, त्यो जो अमेरिकनले पहिले गर्दै आछन् त्यो त सबै नै गर्छन्। तर एउटा रणनीति अन्तर्गत शक्ति लगाएर एमसिसीमा उनले अब ध्यान केन्द्रित गर्छन् कि गर्दैनन् भन्ने कुरा छ। मैले यसलाई दुईटा पाटाबाट मैले हेर्छु। एउटा पाटो के भन्छ भने चीन विरोधी ट्रम्पको रणनीति। यो कोणबाट हेर्ने हो भने एमसिसी उनको केन्द्रबिन्दुमै पर्छ, किन अमेरिकनहरूको चीन विरुद्ध जो रणनीति छ त्यसको मुख्य मुद्दा स्वतन्त्र तिब्बत हो। ताइवानभन्दा पनि मुख्य मुद्दा स्वतन्त्र तिब्बत हो। तिब्बत टुक्र्याउन सकियो भने चीनको अस्तित्व समाप्तै हुन्छ, त्यो यथार्थ पनि हो। जस्तो स्रोत साधनको हिसाबले, आकारका हिसाबले, प्रभावका हिसाबले, महत्त्वको हिसाबले चीनको अस्तित्वै रहँदैन, खासै अस्तित्व रहँदैन। अर्को खतरा के हुन्छ भन्छ भने तिब्बत टुक्रियो भने होइन सिन्ज्यान पनि जाने खतरा बढ्छ। सिन्ज्यान पनि चीनको हातमा नरहने खतरा, यद्यपि यिनी काल्पनिक कुरा हुन्, तर सिन्ज्यान पनि नरहने खतरा हुन्छ। सिन्ज्यान र तिब्बत रहेन भने चीनको चाहिँ तपाईँको विश्व भू राजनीतिमा चर्चा गर्नुको कुनै अर्थ रहँदैन। अब यो कोणबाट एमसिसी ट्रम्पको प्राथमिकतामै पर्छ चीन विरोधी रणनीतिबाट। तर यसमा अर्को एउटा नयाँ विरोधाभास देखिन्छ अब यो जितपछि, जितभन्दा अगाडि र पछि। त्यो विरोधाभास के हो भन्छ भने एमसिसीमा लगानी गर्ने जुन शक्तिहरू छन् तिनी शक्तिहरू र ट्रम्पको चाहिँ तपाईँको नीति दुई दिशातिर अगाडि बढेको देखिन्छ अथवा फाटेको छ त्यहाँ। एमसिसी भने के हो भन्छ भने यसको आफ्नो कोष हुँदैन। जस्तो नेपालमा लगानी गर्ने एमसिसी होइन, अमेरिकन सरकार पनि होइन, अमेरिकन सरकारको पनि $1 पनि आउँदैन, एमसिसीको बजेटै हुँदैन। एमसिसी हेज फन्ड भएको संस्था मानिन्छ। हेज फन्ड भनेको उसको आफ्नो बजेट हुँदैन, उसको आफ्नो लगानी गर्ने चाहिँ कोष हुँदैन। त्यसले कुनै चाहिँ लगानीकर्ताहरू खोज्छ र लगानीको चाहिँ एउटा आधार तयार भयो भने उसले प्रोजेक्ट छान्छ, तिनी देशहरूसँग अध्ययन गर्छ र एउटा प्रोजेक्ट बनाउँछ, जस्तो एमसिसी बनायो। अब एमसिसीमा सम्झौता तपाईँ पढ्नुहोस्, त्यहाँ पढ्नुभयो भने तिनवटा संस्थाको नाम छ, विश्व बैंक, एसियाली विकास बैंक र युएसएड। यिनी तिनवटा संस्थाहरूले लगानी गर्न मन्जुरी दिइसकेपछि एमसिसी सम्झौता भएको छ। पहिले हामीले यो बुझौँ। अब तर यहाँ अहिले समस्या आइरहेको छ के छ भन्छ भने एउटा त 2017मा जो सम्झौता हुँदाखेरि लगानीको रकम जो अनुमान गरिएको थियो त्यो चाहिँ 2 गुणा बढी भयो भन्ने विश्व बैङ्कको भनाइ छ। त्यस कारणले हामी यत्रो पैसा लगानी गर्न सक्दैनौँ भन्ने कुरा उनले भनिरहेका छन्। भने 17देखि 22मा सकिनुपर्ने हो यो सम्झौता गर्दाखेरिको सोच चाहिँ 22मा सकिने सम्झौता हो होइन, 22मा सुरु नै भएको थिएन, अहिले पनि राम्रोसँग चाहिँ सुरु नै भएको छैन भनौँ। त्यस कारणले लगानी 2 गुणा, 2.5 गुणा, 3 गुणा हुँदै गयो। अब यो लगानी गर्नेहरूले, मैले भने नि लगानी गर्ने त अमेरिका त होइन, अब यो लगानीहरूले त्यसको चाहिँ प्रतिफल खोज्छ। त्यो प्रतिफल भने के हो भन्छ भने दुईटा चिज छ त्यहाँ, लगानीका पछाडि दुईटा कुरा जोडिया छ। एउटा लगानी गर्नेहरूले 50 करोड डलर लगानी गरेर 50 अरब डलर यहाँबाट असुल्ने कुरा छ। लुट्ने, नेपाल लुट्ने, खानी लुट्ने, जस्तो युरेनियमको बारम्बार कुरा आउँछ, पानी लुट्ने, बिजुली लुट्ने, वनजङ्गल लुट्ने, उनका धेरै कुरा छन् होइन, जो एमसिसी सम्झौतामा प्रश्न देखिन्छ। मान्छेले यहाँ यही बुझिरहेको छैन। त्यो मात्र होइन, मेची अञ्चलदेखि धौलागिरी अञ्चलसम्म अमेरिकन कानुन लाग्ने कुरा गरिन्छ। उनले एरिया पनि तोकेका छन्, पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चलसम्म भनेपछि त्यहाँ सबै अमेरिकन कानुन लाग्ने कुरा छ। र त्यो मात्रै होइन, यो ओलीको चाहिँ अर्थमन्त्री युवराज खतिवडा अर्थमन्त्री भए बेला यहाँको सुरक्षा निकायलाई पनि उनले परिचालन गर्ने, कोअर्डिनेसन भन्ने शब्द छ, संयोजन, परिचालन गर्न सक्ने अधिकार एमसिसीलाई दिएर सम्झौता गरेका छ। एमसिसीले यहाँको सुरक्षा निकाय चलाउँछ, त्यहाँसम्मको सम्झौता छ। एउटा त यहाँ भन्यो भने एमसिसीभित्र एउटा अमेरिकाको आफ्नो वार प्रोजेक्ट छ होइन, चीनसँग लड्ने अथवा चीनका विरुद्ध युद्ध अगाडि बढाउने उनको एउटा त्यो मिसन छ अमेरिकन कोणबाट हेर्दा, राज्यको कोणबाट हेर्दा। अर्को लगानीकर्ताहरूको रिटर्नको कुरा छ होइन, 50 करोड डलर चाहिँ तपाईँको अनुदान दिएर कति अरब चाहिँ लुट्ने। अहिले भयो के भन्छ भने भए ल अमेरिकन सरकारको रणनीति त आफ्नो ठाउँमै छ, ट्रम्पको पनि त्यही हो। जस्तो मैले युद्ध प्रोजेक्ट भने नि चाहिँ एमसिसीलाई, त्यो कोणबाट त ट्रम्पको पनि त्यही हो। तर अर्को चिजमा विरोधाभास आयो। विरोधाभास कहाँ हुन्छ भने लो लगानीकर्ता हुन्, विशेष गरेर विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क, यसलाई नियन्त्रण गर्ने अथवा यसमा चाहिँ तपाईँको रकम भएका जो शक्तिहरू छन् उनीहरू नवोदारवादी हुन्, ट्रम्प विरोधी छन्। त्यसकारणले अब उनले ट्रम्पको कार्यकालमा लगानी गर्न कति इच्छुक हुन्छन् भन्ने अर्को प्रश्न छ। किन यो लडाइँ त उनको बिचमा पनि, वर्चस्वको लडाइँ त उनका बिचमा पनि सुरु भयो अब होइन। उदारवादीहरू र तै ट्रम्पवादीहरूको लडाइँ त विश्वव्यापी रूपमा सुरु भयो, अमेरिका मात्र होइन। त्यसकारणले एकले अर्कोलाई कमजोर बनाउन चाहन्छन्। मैले भने नि जस्तो ट्रम्प पनि मारिन सक्छन् होइन, त्यसलाई देखेर चाहिँ यिनलाई कमजोर बनाउन ट्रम्पको कित्ताले पनि त्यो कोसिस गर्छ। पहिले त बाँच्नु पर्यो, आफ्नो जग बनाउनु पर्यो, बलियो हुनु पर्यो, अनि नै गर्ने हो काम। त्यसकारणले ट्रम्पसँग जो विरोधाभास आएको छ नि यो अहिले यो अन्तर्राष्ट्रिय संस्थाहरूमा जो कब्जा गरेको छ माफिया होइन, अब उनीहरू डिप स्टेट भन्छन्, पर्दा पछाडि शासन गर्ने होइन, जस्तो त्यस्तो होला विश्व व्यापार सङ्गठन आदि त्यहाँ धेरै छन् यस्ता। यो टक्राउको कारणले एमसीसीमा लगानी गर्ने यिनको इच्छा कमजोर हुँदै जान सक्ने सम्भावना पनि छ। अब यिनले लगानीप्रति उत्सुकता र रुचि राख्दैनन् भने एमसीसीलाई प्रयोग गर्ने ट्रम्पको सपना चाहिँ तपाईँको तुहिन सक्छ, यो अगाडि नबढ्न सक्छ, हैन। यसबाट उनलाई केही घाटा हुँदैन। अहिले उनको चाहिँ मिसन तुहिने हो, तर घाटा उनलाई केही हुँदैन। किन भन्छ भने उनले एक कौडी हालेका पनि छैनन्, सबै नेपालको खर्च भइरहेछ, तलब खाएका छन्। अब त्यसको म्याद हुँदासम्म तलब खान्छन्, नेपाल लुट्छन्, पछि चाहिँ काम गर्न सकिने खालको भूराजनीति भएन भने हामीलाई चित्त बुझेन भन्छन्, जान्छन्। त्यो प्रावधान राखेको छ। 30 दिन अगाडि सूचना दिएपछि हात झिक्न पाइने भन्ने छ। अब सबै त्यो पैसा डुब्ने नेपालको हो र यति चाहिँ गाँच्ने र त्यो बिचमा खेल्न दिने चाहिँ यहीँका अपराधीहरू अमेरिकनहरूको केही पनि जाँदैन। अब यो कोणबाट हेर्दाखेरि तपाईँको एमसीसी तुयो भने अमेरिकनहरू सोचे जसरी खेल्न सक्ने मैले सम्भावना देख्दिनँ। र यसको तेस्रो कोण छ जस्तो नेपालको कुरा गर्दाखेरि मैले भने नि, एउटा चाहिँ लगानीकर्ताहरूको स्वार्थको कोण, दोस्रो चाहिँ तपाईँको अमेरिकाको आफ्नो रणनीतिक स्वार्थ, चीनका विरोधी स्वार्थ, हैन। अब र त्यो स्वार्थ अगाडि बढाउन त्यो उनको आन्तरिक किताबमा आएको ध्रुवीकरणले खडा गर्दै गएको अवरोधको पाटो भयो। र तेस्रो नेपालभित्रको दलाल जो भाडाको चाहिँ अपराधीको किता छ लुटेराहरूको। अब यो समीकरण अब यो कस्तो भएको छ भन्छ भने अहिले जस्तो यहाँ हामीले देखिरहेछौँ नि, यिनको यो चाहिँ तपाईँको घाँटी तानातान टोकाटोक जो स्थिति हामी देख्छौँ नि, यो यिनको कारणले आइरहेको होइन यो, होइन। यिनका बिचमा कुनै पनि मतभेद छैन। अहिले जो देख्छौँ नि, चाहे काङ्ग्रेस, एमाले, माओवादी, घन्टी फन्टी अथवा आदि इत्यादि जो मधेसवादी छ नि, यिनीभित्र कुनै पनि अन्तर्विरोध छैन, कुनै पनि मतभेदै छैन, किनभने यिनीसँग केही पनि छैन, होइन। त्यो त कसैसँग केही भएपछि न मतभेद आउने हो, विचार भएपछि, दृष्टिकोण भएपछि, मूल्य भएपछि, एउटा मिसन भएपछि अन्तर्विरोध आउने हो। जब त्यो केही पनि छैन भने अन्तर्विरोध केही पनि छैन। यिनको सबैको एउटै मिसन हो, नेपाल लुट्ने, विदेशीको काम गर्ने, सबैको मिसन। अब मिसन यही हो भने यिनको यो के हो त रडाको, होइन? रडाको के हो हामीले ध्यान दिनुपर्ने त्यही हो। यो रडाको के हो भन्छ भने विश्व जो ध्रुवीकरणमा गयो नि, मैले भने नि हामी हेरौँ, एउटा चाहिँ शक्ति सन्तुलनको ध्रुवीकरण विश्वमा भइरहेको, त्यसमा धेरै उथलपुथल आयो। दोस्रो मूल्यको ध्रुवीकरण, त्यसमा युरोप र अमेरिकामै सबभन्दा बढी उथलपुथल आयो। र तेस्रो के हो भन्छ भने नेपालको भूराजनीतिभित्र जो बाहिरी शक्ति सन्तुलनको असर पर्यो, त्यसले यहाँको आन्तरिक स्थिति जो खलबलियो, त्यसले यहाँको समस्या। र यिनको आफ्नो स्कुलिङ, पुरानो स्कुलिङ, त्यो भनेको दलाल त छ, एजेन्ट छ, त्यही सिआइएको खान्छ, MI6 को खान्छ, रको खान्छ, अथवा चाहिँ विभिन्न दूतावासको खान्छ, काम त गर्छ। तर के हो भन्छ भने एउटा पाखण्ड छ नि, ढोङ, होइन, असंलग्नता, समदूरी, होइन, त पनि मित्र होस्, त पनि मित्र होस् आदि इत्यादि एउटा स्कुलिङ हो यो। यो अवसरवादीहरू चोरहरूको, होइन, यो च्याखे थाप्नेहरूको एउटा स्कुलिङ हो। अब यो स्कुलिङबाट बाहिर निस्केर यिनीहरू चीनका विरुद्ध युद्धको घोषणा गर्न सक्ने हालतमा छैनन्। त्यसमा पनि पछिल्लो कालमा विश्वको जो समीकरण उल्टियो त्यसले गर्दाखेरि त्यो जोखिम मोल्दाखेरि यिनमाथि यिनी रहन सक्ने अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि यिनीहरू आफै नै ल ट्रम्पले चाहे भने पनि चीनका विरुद्धमा त्यो मिसनमा जान सक्ने हालतमा छैनन्, त्यो छैनन्। त्यस कारणले एमसीसीलाई जसरी अगाडि बढाउने सोचबाट अमेरिकन आएका हुन्, एमसीसीलाई त्यसरी अगाडि बढाइदिने शक्ति पनि यहाँ मैले देख्दिनँ अब यो सबै परिवर्तनको कारणले। अब यसको दोस्रो पाटो, जस्तो बाइडेनको नेतृत्वमा एउटा खेल अगाडि बढेको थियो, होइन, जेलेन्स्की मोडेलको तपाईँको सरकार, होइन, त्यस्ता खालका घोडाहरू, त्यही कारणले जस्तो घन्टी चाहिँ खलबलियो, त्यही कारणले जस्तो माओवादी र मालेका बिचमा पटक पटक फुट एकताहरू भए, होइन, त्यही कारणले ओली र चाहिँ तपाईँको शेरबहादुरहरू जोडिए आदि इत्यादि धेरै कुराहरू छन्। अब यो जेलेन्स्की मोडेलको एउटा प्रयोग जस्तो बङ्गलादेशमा गर्न खोजे यिनीहरूले, लक्षण त्यही हो, इन्डियालाई टार्गेट गरेको छ, इसाई राज्य बनाउने उनको त अब मिसन छ, होइन, बङ्गालको खाडी वरिपरि, र त्यसको निम्ति जेलेन्स्की मोडेलको एउटा पात्र चाहिएको थियो, उनले मोहम्मद युनुसलाई अगाडि बढाए र नेपालमा पनि त्यो एउटा गृहकार्य अगाडि बढेको थियो र त्यही गृहकार्यको एउटा नतिजा यिनको बिचमा टोकाटोक हो भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ। किन भन्छ भने जस्तो बङ्गलादेशमा हसिनाका विरुद्ध, हसिनासँग अन्तर्विरोध रहेका मान्छेहरूलाई प्रयोग गरेर अथवा त्यो अन्तर्विरोधलाई प्रयोग गरेर जो लडाइँ अगाडि बढाए कोटाको नाममा र त्यसले एउटा भ्याकुम खडा गर्यो, हैन, एउटा शक्ति शून्यताको अवस्था खडा गर्यो। त्यो शक्ति शून्यतालाई भर्न उनले टपक्क टिपे एउटा विदेशमा बसेका मान्छे ल्याएर राखिदिए। उनको मान्छे थियो, खान युनुस के अरे मोहम्मद युनुस, उनको मान्छे थियो, ल्याएर राखिदिए। त्यो खालको कु हो, हैन। मैले भने नि त्यसका पछाडि धेरै चिज छन्, जस्तो इन्डियालाई चाहिँ घाँटी समातेर प्रयोग गर्ने एउटा भयो, दोस्रो चाहिँ बङ्गालको चाहिँ खाडी वरिपरि चाहिँ इसाई राज्य बनाउने भयो, तेस्रो चाहिँ चीनसँग जो चाहिँ ह्वात्तै सम्बन्ध बढेको छ त्यसबाट काट्ने कुरा पनि भयो। अब त्यसले चाहिँ बर्मालाई पनि सन्तुलित गराउन सक्ने भयो, हैन, जो पश्चिम विरोधी चाहिँ किताबाट काम गरिरहेको छ बर्मा, धेरै रणनीति थिए। अब त्यो मोडेलको एउटा खेल यहाँ भइरहेको थियो। जस्तो यहाँ केही सर्वे लगाएर थिए, यिनी केही किटा फट्याङ्ग्रा हुन्थे बिना हैसियतका, विदेशीको चाहिँ तपाईँ कनिका खाने अनि सेलिब्रिटी हुँ भन्ने, हैन। कोही चाहिँ तपाईँको चाहिँ म चाहिँ समाजसेवी हुँ, कोही चाहिँ म चाहिँ तपाईँको कलाकार हुँ, सङ्गीतकार हुँ, पत्रकार हुँ, अभिनयकर्ता हुँ अथवा अनुसन्धानकर्ता हुँ। यिनले विभिन्न क्षेत्रमा केही मान्छेहरू बिस्तारै बिस्तारै अगाडि बढाउन खोजेको देखिन्थ्यो र यस्ता पात्रहरूबाट त्यो इच्छा जाहेर भएको पनि देखिन्थ्यो। जस्तो अब त राजनीतिमा उत्रने बेला आयो, देशको निम्ति, समाजको निम्ति, राजनीतिको निम्ति कौडीको योगदान नभएका यिनी भुइँफुट्टाहरू, हैन, विदेशीको चारो खाएर यिनी रातारात प्रधानमन्त्री हुने सपनामा यिनीहरू लम्पट भएर लागिसकेका थिए। र अब मलाई लाग्छ त्यो बङ्गलादेशी मोडेलमा यो अगाडि बढिरहेको थियो र त्यसको निम्ति यिनी कुकुरहरूलाई यहाँ लडाइरहेको थिए उनीहरू, हैन। जस्तो यी देख्छौ नि सहकारी, हैन, अब कसैले भुटानी, कसैले गिरिबन्धु जो देख्छौ नि, यो एउटा भ्याकुम गर्ने खेल थियो उनीहरूको, हैन। यिनी बिचमा भएको लडाइँ होइन। मैले भने यिनीसँग त केही छँदै छैन, कहाँ लडाइँ हुने, केही विचारै छैन, लडाइँ केमा हुने, हैन। यिनको लडाइँ भनेको त खालि के हो त भन्छ भने म सडकमा छु, म चाहिँ त्यो लुट्ने ठाउँमा, नेपाल लुट्ने ठाउँमा पठाइदिए हुन्थ्यो भन्ने न हो। त्यहाँ गएर कसले लुट्ने भन्ने मतभेद भनेको थियो, त्यही हो, आलो पालो गर्थे यिनीहरूले, बाँकी मतभेद केही पनि होइन। तर मलाई के लाग्छ भन्छ भने त्यो जेलेन्स्की मोडेलमा अथवा बङ्गलादेशको मोडेलमा एउटा भ्याकुम खडा गरेर एउटा कु गराउने मिसनमा अमेरिकन हिँडेका थिए। अब यो पनि अब धरापमा पर्यो जस्तो लाग्छ मलाई। यो पनि त किन भन्छ भने बाइडेनहरूले खडा गरेका मान्छेहरू एक खालका थिए, हैन। अब उनीहरू ट्रम्पको चाहिँ उसँग कति फिट हुन्छन् यो सन्दिग्ध छ। त्यसकारणले सेलिब्रिटीहरूको सपना यिनको जो मुख मिठाइरहेका थिए नि, अब यिनको मुखमा चाहिँ कुहेको अन्डा चाहिँ पर्यो जस्तो लाग्छ मलाई। किन अब यस्ता मान्छेहरूलाई जो आफ्नो नेटवर्कमै छैनन्, जो चाहिँ तपाईँको जस्तो बाइडेनको नेतृत्वमा रहेको माफिया भनौँ अथवा अमेरिकन प्रशासन भनौँ, उनीहरूले चाहिँ तपाईँको परिचालन गरेका खुवाका मान्छेहरूलाई अब ट्रम्पले कति विश्वास गर्छन् यो सोचनीय छ। किन यो एउटा घटना हामीले देखिरहेछौँ। जस्तो बीजेपीको सत्तामा भएपछि जस्तो बाबुराम भट्टराई पनि पात्र के हो भन्छ भने इन्डियनहरूले परिकल्पना गरेको र बाबुरामले देखेको सपना नेपालको चक्रवर्ती शासक हो बाबुराम। पहिलो पटक संविधान सभाको चुनाव हुने बित्तिकै यिनकै मुखबाट बोलेको कुरा के हो बाबुरामको, अब 40 वर्ष कसैले सत्तामा आँखा नलगाए हुन्छ माओवादीको एकलौटी। यिनले यही भनेको थिए बाबुरामले। किन भनेको थिए? कि त आफ्नो त्यो धरातल छ, त्यो प्रभाव छ, त्यो ताकत छ भन्ने हो? होइन, सत्तामा रहेछ, सत्तामा रहेछ, साउथ ब्लक छ, होइन। अब अमेरिकन नेक्सस पनि छँदैछ। अब 40 वर्ष चाहिँ बसाइदिनु त उसले हो। यो सपना उनले देखे। तर भयो के भन्छ भने, औकात के थियो भन्छ भने बीजेपी सत्तामा आउने बित्तिकै बाबुरामको हरिबिजोग सुरु भयो, होइन। अनि चाहिँ यिनले त्यो ड्युटी नवीकरण गर्न अब बीजेपीले वास्ता गरेन। उसले के बुझाएको छ, यो त रको पिल्ला हो, यो त रको पिल्ला हो। अब इन्डियामा चाहिँ र र बीजेपी आरसी बिचमा त्यत्रो टक्राउ छ सत्ता कब्जा गर्नको निम्ति, र मोदीलाई असफल पार्न रले सबै काम गरिरहेछ, रलाई कन्ट्रोल गर्न मोदीले व्यापक फेरबदल गरिरहेछ, सबै प्रयास गरिरहेछ। अब यो टक्राउमा मोदीले बाबुरामलाई विश्वास गर्ने कुरा त थिएन, रेस्पोन्स गरेनन्, सुन्नुहोस् है, रेस्पोन्स गरेनन्। अनि चाहिँ रेस्पोन्सै प्रतिक्रिया केही चाहिँ चासै नराखेपछि बाबुरामले हिस्लालाई पठाए। हिस्ला त्यो बेला 1-1.5 सायद 2 महिना जति दिल्ली बसिन्, रोई धोई यिनका भेट गर्ने, ढोक भेट गर्ने होइन, सारा अनुनय भेट हामी गरिदिन्छौँ, हामी त्यही हौँ, तिम्रै हौँ होइन, रको आँखाबाट हामीलाई किन हेर्ने, हामी त इन्डियाको काम गर्ने हो, तिमी गरिदिन्छौ। रोई धोई धेरै गरे। कतिसम्म भयो भन्छ भने, कतिसम्म निच भयो बाबुराम भन्छ भने, नाकाबन्दीको बेला त्यो चाकरी यस्ता कुत्ता छन् यहाँ होइन, विदेशीले बनाएको पोस्टर हेर्नुहोस् न, के अरे चाहिँ तपाईँको भिजनरी होइन, त्यो कति कुत्ता छ भन्ने कुरा कहाँबाट देखिन्छ भन्छ भने, इन्डियाले नाकाबन्दी लगाएको बेला मोदीको जो विरोध भयो त्यो विरोध गर्ने मान्छेलाई यो कुत्ताले वितण्डावादी भन्यो, मोदीको विरोध गर्नेहरू हिपोक्रेट हुन् भन्यो यसले दिल्लीमा गएर। त्यतिसम्म चाकरी गर्दाखेरि पनि बीजेपीले मानेन, स्वीकार गरेन। त्यसपछि बाबुरामको हालत के भयो तपाईँ हामीले देखिरहेछौँ। किन यही थियो, केही पनि थिएन, बाहिर जो देखेको थियो त्यो केही पनि थिएन होइन, जगमा त केही पनि थिएन, मान्छे त यही थियो। त्यस कारणले आज यहाँ चाहिँ ओथारो खोज्ने, भोलि चाहिँ त्यहाँ ओथारो खोज्ने होइन, कहिले उपेन्द्र कहाँ रुनी, कहिले महन्त कहाँ रुनी, कहिले चाहिँ तपाईँको प्रचण्ड कहाँ रुनी, कहिले माधव कहाँ रुनी, यस्तैमा जिन्दगी गयो, सिद्धियो। हो यस्तै हुने सेलिब्रिटी सपना यिनले देखेका थिए, जस्तै बाबुराम जस्तै सपना देख्नेहरू यहाँ धेरै थिए होइन, यिनले मुख पुरै गुलियो बनाइसकेका थिए। अब मलाई लाग्छ यिनको मुखमा चाहिँ तपाईँको तितो पर्यो। अब त्यो बाइडेनले तयार पारेका अथवा बाइडेनको सत्ताको नेतृत्वमा अन्तर्गत त्यो मिसनमा चाहिँ अगाडि बढाएका मान्छेहरूलाई अब त्यति सजिलो मैले देख्दिनँ नेपालभित्र होइन। गरे पनि उनले आफ्नै ढङ्गले, जस्तो आरएसएसले आफ्नो कित्ता उठायो नि, बाबुरामलाई चाहिँ तपाईँको सडकमा मिल्काइदियो, आफ्नो कित्ता खडा गर्यो, अगाडि बढिरहेको छ, आफ्नो कित्ता बनाएर चाहिँ यहाँभित्र। अब त्यही योजनामा एउटा अमेरिकनहरू पनि जान सक्ने सम्भावना छ। त्यो मैले के कारणले भने भन्छ भने यति बेला विश्वको कुनै पनि ठाउँमा होस्, अमेरिकामा बाइडेन अथवा उदारवादी र ट्रम्पहरूको लडाइँ खालि त्यो अमेरिकाको वर्चस्वको कुरा मात्रै छैन क्या, त्यहाँ अमेरिकाको वर्चस्व र उसको आफ्नो राष्ट्रिय स्वार्थको कुरा मात्रै छैन, त्यहाँ मूल्यको लडाइँ पनि छ। त्यस कारणले अब कहाँ आयो भन्छ भने कसका मान्छे उठाउने भन्ने कुरा पनि आयो अब होइन। ट्रम्पले चाहिँ तपाईँको बाइडेनले तयार पारे मान्छे अगाडि बढाइदिन्छ त अब मलाई लाग्छ त्यो कोही मूर्खले गर्दैन। अथवा बाइडेनले चाहिँ भोलि भनोस् अब सत्ताबाट बाहिर भए पनि ट्रम्पले उठाउनु खोज्ने मानिसहरूलाई प्रोत्साहन दिन्छ त, मलाई लाग्छ त्यो सम्भव छैन। किन उनका बिचमै चाहिँ एक अर्कोलाई मटियामेटै पारिदिने लडाइँ सुरु भइसक्यो त्यहाँ, यो सम्भावना मैले देख्दिनँ। त्यस कारणले एमसिसी अनिश्चितताको बिन्दुतिर अझ अगाडि बढेको छ र यो धरापमै पर्दै गयो जस्तो मलाई लाग्छ। कानुनको कोणबाट यो सबै आन्तरिक जो जटिलता हेर्ने हो, यो कोणबाट हेर्ने हो भने एमसिसी धरापमै पर्दै गएको जस्तो मलाई लाग्छ। तर हामी सचेत हुने कहाँ हुन्छ भने ट्रम्पहरूले पनि आफ्नो खालको प्रयास त गर्छन्। अब चाहे यहीँभित्रका मान्छेलाई किनेर केरकार गरेर कमिटमेन्ट गराएर यिनीमध्येभित्रका केहीलाई अगाडि बढाउनु खोजुन् होइन, चाहे चाहिँ नयाँ बनाउनु खोज्छन्। अब नेपालमा एउटा वर्चस्व आफ्नो प्रभाव चाहिँ कायम गर्न उन त खोज्न खोज्छन्। त यसप्रति चनाखो भएर अब हामी जाने हो र अमेरिकन चुनावलाई हामीले दुईटा आँखाबाट हेर्नुपर्छ। एउटा अमेरिकनहरूको जो आपराधिक सोच हो सबैको, ट्रम्प वा बाइडेन साम्राज्यवादी आपराधिक सोच हो, त्यसप्रति सजग रहेर र त्यसमा पनि अहिलेको विश्वको ध्रुवीकरण जो पेचिलो र एकदम चाहिँ कठोर बन्दै गयो नि, यस्तो अवस्थामा नेपाल अनायास अथवा चाहिँ अकल्पनीय रूपमा कल्पना नगरेको अवस्थामा जो भट्खालोमा पर्न सक्छ, उनले त्यो ढङ्गले हस्तक्षेप गर्ने सम्भावना छ। यसप्रति सतर्क रहेर यसको मुकाबला गर्ने तयारी एउटा पाटो हो नकारात्मक कोणबाट। यसमा अझ पनि सजग हुनुपर्ने अवस्था छ। त्यो यसकारणले कि चीनको विरुद्धमा ट्रम्प केन्द्रित भएको हुनाले र हाम्रो देश चीनसँग जोडिएको हुनाले त्यो हमला नेपालमाथि अर्कै कुनै रणनीति अर्कै कोणबाट भए पनि त्यो हमला एकदमै उग्र हुन सक्ने सम्भावना छ। यसप्रतिको सतर्कता चाहिन्छ हामीलाई, नम्बर एक। दोस्रो, ट्रम्पको विजय मैले अर्को सकारात्मक पाटो पनि देख्छु। त्यो सकारात्मक पाटो वैश्विक रूपमा होइन, त्यसले वैश्विक चाहिँ तपाईँको ध्रुवीकरणमा केही अर्थ राख्दैन होइन, त्यसको महत्त्व अमेरिकन ध्रुवीकरणमा मात्रै छ, त पश्चिमाहरू बिचको ध्रुवीकरणमा त्यसको ठुलो महत्त्व छ। तर त्यसको एउटा विशेषताको चाहिँ महत्त्व के हो भन्छ भने अहिले ट्रम्पहरू जहाँ डलिरहेका छन् हामी जुन चिजसँग लडिरहेका छौँ लडाइँ त्यहीसँग हो। अथवा उदारवादी, बजारवाद, भोगवाद, अनैतिकता, घृणित जति पनि प्रवृत्ति हो नि, जो चाहिँ पैशाचीकरण, मानवीय समाजको जो पैशाचीकरण गर्ने जो चाहिँ तपाईँको अभियान हो, यो अभियान अमेरिकामा कमजोर भयो भने, युरोपमा कमजोर भयो भने यहाँ पनि कमजोर हुन्छ, हैन। जो प्रजातन्त्र भन्छ, जस्तो यी धर्मनिरपेक्षता भन्छ नि, यो पैशाचीकरण हो। किन धर्मको गलत व्याख्या गरेर सम्प्रदायलाई धर्म भनेर, हैन, उनले धर्मनिरपेक्षता भनेका छन्, तर यो पैशाचीकरण हो। भित्र चाहिँ मूल्य सक्ने, सामूहिक संरचना सक्ने, संस्था सक्ने, परिवार सक्ने, समाज सक्ने, घृणित बनाउने मान्छेलाई उपभोक्तावादी, उनले तयार पारेका माल खाएर बस्ने एउटा चाहिँ मुर्दा चाहिँ तपाईँको श्वास फेर्ने मुर्दा पारायण बनोस्। त यो लडाइँमा जस्तो अमेरिकामा यो शक्ति कमजोर भयो हैन भने नेपालमा पनि कमजोर हुन्छ, र कमजोर भयो भने हामी अगाडि बढ्ने बाटो फराकिलो हुन्छ र हामी बलियो हुँदै जान्छौँ। यसको सकारात्मक बाटो त्यो हो। उनीहरू आफ्नो ठाउँमा लडेका छन्, आफ्ना मूल्यको निम्ति लडेका छन्, हामीसँग त्यसको कुनै सम्बन्ध छैन। हामी त्यो ओघात पनि गर्दैनौँ। त्यो कारणले हैन, जस्तो ट्रम्पलाई सकारात्मक भनेको हो, अब उनको मूल्य यहाँ हामीले मान्ने कोणबाट हामी प्रत्युत्तर गर्नुपर्छ, त्यो हिसाबले हामी सजगै हुनुपर्छ। तर वैश्विक रूपमा समग्रमा जस्तो स्थानीय स्थानीय कोणबाट पनि घटनाहरूलाई हेर्नुपर्छ, स्थानीय महत्त्व के हो, क्षेत्रीय महत्त्व के हो, यसको वैश्विक महत्त्व के हो। वैश्विक तपाईँको कोणबाट हेर्ने ट्रम्पको विजयले अहिलेको जो विभत्स मूल्य मान्यता र व्यवस्था प्रणाली छ यसको अन्त्यको दिशामा, जसलाई नवोदारवाद भनिन्छ, यसको अन्त्यको दिशामा जस्तो तपाईँ देख्छौँ ती एलजिबिटी क्यूसम्म यिनीहरू आइपुगेका छन्, मान्छेलाई मान्छे भएर बाँच्नै नदिने। त यसको अन्त्यको दिशामा ट्रम्पको विजयले ठुलो महत्त्व राख्छ भन्ने चाहिँ मलाई लाग्छ। हामी हरेक कोणबाट चाहिँ सापेक्षतामा हेरौँ, सरल तर्कबाट अथवा सरल रेखाबाट अथवा एउटै लयबाट दुनियाँलाई बुझ्न सकिँदैन। मैले भने यसका विभिन्न आयाम हुन्छन्, क्षेत्रीय आयाम, वैश्विक आयाम, स्थानीय आयाम हुन्छन् र त्यो आयाममा पनि के हुन्छ भन्छ भने आफ्ना आफ्ना मूल्य हुन्छन्। अमेरिकनहरूले आफ्नो कोणबाट हेर्छन्, हामी आफ्नो कोणबाट हेर्छौँ, अर्काले अर्का कोणबाट हेर्ला। त्यस कारणले यसरी हेर्न सक्यौँ र जटिलता हुन्छ नि, यसलाई चाहिँ चिरा पारेर त्यसको चाहिँ सान्दर्भिकता जहाँनिर छ जति छ त्यो कोणबाट हेर्न सक्यौँ भने ट्रम्पको जितबाट हामीले धेरै फाइदा उठाउन सक्ने सम्भावना देख्छु। अहिलेको यो अपराधी आतताई तबकासँग लडाइँको दिशामा अगाडि बढ्नको निम्ति यो दिशातिर हामी अलिकति घनीभूत रूपले, घन रूपले, गहन रूपले, गहिरो रूपले सबै घटनाहरूलाई निहाल्न जरुरी छ। यसो भयो भने यसले ठुलो प्रेरणा दिनेछ। जस्तो म्याक्रोन तहसनहस भयो फ्रान्समा, जित्या त कुनै चाहिँ नेपालवादी मान्छे त होइन, होइन, जित्ने पनि साम्राज्यवादी छ, तर त्यसको फाइदा छ। युरोपको जस्तो जर्मनीमा सरकार डर्यो, अमेरिकामा त्यो हालत देखियो, नवोदारवादीको विश्वव्यापी रूपमा भाग दौड सुरु भएको छ, भागाभाग सुरु भएको छ। यो चाहिँ वैश्विक रूपमा यिनको जो अत्याचार थियो नि, यो यसको विरुद्धको लडाइँमा यो ठुलो प्रगति हो। यद्यपि उनका आफ्ना सन्दर्भ हुन्थे नि, उनका आफ्ना मुद्दा हुन्, तर उनीहरू कमजोर हुँदै गएका छन्, उनको बिचमा फाटो आइरहेछ र जुन चिजले गाँजेको थियो त्यो चिज कमजोर हुँदै गइरहेछ। हामीले यसैबाट फाइदा उठाउने हो, यही रुझानबाट हामीले फाइदा उठाउने हो। यसरी हेर्न सक्यौँ भने अब यो अमेरिकाको चुनावबाट हामीले धेरै प्रेरणा लिन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।